हजुरले बनाउने के के बनाउनुहुन्छ अरे? मादल, ढ्याङ्ग्रो अनि डमरू, बाँसुरी, सारङ्गी लगायतका यी सबै वाद्यवादन, बाँसुरी हैन, यो सबै बनाउनुहुन्छ।
डमरू, बाँसुरी। हजुर हजुर हजुर
जे लगाउनुहुन्छ त्यही गर्नुहुन्छ हैन त?
हजुर। मान्छेको अनुहार जस्तै म बनाएर बेच्ने पो त सारङ्गी त।
ए
ढेँडोको भोत्ला लायो यहाँनिर, अनि अब लालगेडीको आँखा लायो, पैसा टाँसिदियो, अनि यहाँ तार झर्छ, अनि मिच्च परेर हाँसेको सेतो भोत्ला।
अँ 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 अँ
मान्छेले त्यसो नगर, त्यस्तो नबना, तेरो सन्ततिहरू त्यस्तै हुन्छ भनेर मलाई भन्थे।
अँ। हजुरको नाम?
मेरो नाम लक्ष्मण राई।
वा पथरी शनिश्चरे वार्ड नम्बर 10 को कुन टोल पो?
हजुर हजुर, सयपत्री टोल।
सयपत्री टोल। उमेरमा कति वर्ष हुनुभयो?
उमेर लगभग 57 पुग्यो।
57 पुग्नुभयो। यो मादलै मात्रै बनाउन सिक्नु भएको चाहिँ कति वर्ष भयो?
मैले तपाईँको मादल मात्रै बनाउँदाखेरि 8-9 वर्षको थिएँ म।
ए, गीत पनि गाउनुहुन्थ्यो त्योभन्दा पहिले?
साधारण।
अलिअलि गाउनुहुन्थ्यो लोकगीतहरू।
हजुर हजुर, म पनि एउटा
ए, कुन ठाउँबाट आउनुभएको रे हजुर?
धनकुटा।
धनकुटाबाट 35 वर्ष अगाडि पथरीमा।
हजुर
उहाँ चाहिँ पथरी शनिश्चरे वार्ड नम्बर 10 को यो सयपत्री टोलमा मादल बनाउँदै हुनुहुन्छ। उहाँको नाम लक्ष्मण राई। उहाँले यो मादल चाहिँ यसरी त्यो कालो लाउँदै हुनुहुन्छ, जुन चाहिँ कालो लाउँदाखेरि मादलले राम्रो ताल दिन्छ। त्यो तालको लागि के को लागि बनाउनु भएको हो त्यसरी ताल राम्रो दियोस् भनेर?
हजुर। एउटा अब के भने यो कालो लगाएपछि तपाईँको साउन्ड, स्वर, ताल दिन्छ।
हजुर, राम्रो दिन्छ। हजुर,
अब यो कालो बिना त तपाईँको काम छैन।
यो के को कालो हजुर, के के बनाइन्छ यसमा?
यो किट फलामको उहिलेको पुर्खाहरूले अब फलाम गालेको त्यो त्यसको गु अब त्यसलाई कुटेर
ए, किटको। ए ए
धुलो छानेर अब हरेक प्रकारको सामान मिसाएर अब प्रयोग गरिन्छ, मिसाइन्छ।
हजुर, अरू सामान पनि मिसाइन्छ। हजुरले यो बनाउन थाल्नुभयो कति भयो?
म लगभग 35 वर्ष जस्तो भयो होला।
यहीँ बसेर कि अन्त बस्दा?
अन्त पनि बसेँ
हजुर कहाँ बस्नुहुन्थ्यो पहिले?
धनकुटा, अब अहिले 25 वर्ष जस्तो भयो होला।
अहिले आउनुभएको कति वर्ष भयो यहाँ? 25 वर्ष भयो।
हजुर
हजुर, यो हजुरले बनाउँदै गर्नुभएको मादल चाहिँ पुरानो रिपेयर गर्नुभएको?
हजुर हजुर।
रिपेयर चाहिँ कति मा गरिदिनुहुन्छ?
यो हेरी हेरी छ।
अब यो ठुलो सानो साइजको फरक होला होइन, अनि त्यहाँ लाउनु पर्ने चिज पनि अलिक फरक होला।
हजुर हजुर हजुर
ए, यो सबै हजुरको यो अगाडि राखेको मादलहरू चाहिँ बनाउनै ल्याएको?
हजुर हजुर।
अब
रिपेयरिङ
यतिको मादललाई चाहिँ कति पर्छ हजुर यत्रो साइजकोलाई?
4500 5000सम्म पर्छ।
हजुरले नयाँ पनि बनाएर दिनुहुन्छ?
हजुर हजुर। ए
हजुरले राम्रो, एकदमै राम्रो गर्नुहुँदैछ। सधैँ यहाँ के के को छालालाई प्रयोग गर्नुहुन्छ हजुर यसमा?
बाख्रा।
बाख्राकै छाला यो माथि राख्नु भएको छ, यो बाख्रा छाला?
हजुर, यो बाख्राकै छाला हो।
ए, दुईपल्ट राख्नु पर्यो, दुईतिरै।
गोरु, बाख्रा, गोरु, त्यस्तै भैँसी।
ए यो साल अब यो दसैँ तिहारको लागि यो चाडबाडको लागि चाहिँ कति थान तयार गर्नुभएको छ नयाँ सेट?
नयाँ सेट खासै छैन, ढुङ्ग्रो पाउन गाह्रो छ।
ए, के को बनाइन्छ यो ढुङ्ग्रो चाहिँ?
यो खासै बनाउँदाखेरि तपाईँको लामपाते र खमारीको प्रयोग गरिन्छ अहिले।
ए, अनि यो काट्नु पर्यो होला, समय लाग्छ होला होइन?
हजुर हजुर।
मेसिन छ यो बनाउने ढुङ्ग्रो?
छैन, मसिन हातैले खोलेर
छैन, हातैले। कति समय लाग्छ यो बनाइसक्दा? यो ढुङ्ग्रो काठको बनाउँदै 5-7 दिनै लाग्छ एउटाको लागि।
5-7 दिन लाग्छ। हजुर लाग्छ।
कतिजना परिवार हुनुहुन्छ हजुर?
म अब 3जना नानीहरू।
3जना नानीहरूसँग।
हजुर, छोरै छोरा छ,
छोराछोरी के छ? कतिजना, कतिमा पढ्छन् उनीहरू?
उनीहरू 3-4मा पढ्छ।
ए, यो भनेपछि यहाँ पथरीमा आएर बस्न थाल्नुभएको चाहिँ कति वर्ष भन्नुभयो?
25 वर्ष भयो।
25 वर्ष भयो।
हजुर।
खेतीपाती के कसो छ हजुरको?
छैन मेरो
छैन, यही गर्नुहुन्छ, खाने मेलो यही छ।
त्यसो। अब अलिक एक दुई पैसा आउँछ, अब यो छाला पनि किन्नै पऱ्यो होइन, अब काठ पनि किन्नै पऱ्यो, मर्मत ज्याला यताउता गर्दाखेरि अलिअलि खाना हुन्छ।
हजुर, पर्यो। खाना हुन्छ, छोराछोरीलाई पनि पढाउनु पर्यो, बिमारी दुख बिमार हुँदा पनि गर्नु पर्यो होइन?
हजुर हजुर हजुर। यो अलिकति बिक्री विषयमा अलिकति कमी कमजोरी भएकोले गर्दाखेरि होला।
अलिक कमी नै छ बिक्री भने जस्तो भएको छैन।
हजुर, कमी नै, किनभने अब
मान्छे अहिले पहिले जस्तो खोज्न आउँदैन मादलहरू।
तपाईँको मादलहरू त्यति आउँदैन, किनभने अब यो अर्कै बाजाले जुन हजुर यो विदेशी बाजाले गर्दाखेरि अब सजिलो बजाउनु नपर्ने, अब टक्कै राख्ने अनि भन्काइदिने अनि हजुर हजुर त्यसले गर्दाखेरि यो मादलको पनि धेरै लोप भएर गयो।
विदेशी बाजाहरू उनीहरूलाई ए ब्रुफर, स्पिकर, ब्रुफरहरू, साउन्ड सेट, त्यसले हजुर
र अब यसलाई कसरी हुन्छ हजुर आफ्नो हजुर मौलिकता बाजालाई एउटा अग्रसर बनाऊ भन्ने एउटा आशय।
जोगाउनु पर्छ। तपाईँ हामी सबै नेपालीहरूले जोगाउँ होइन, चाडबाड। तपाईँको पनि भनाइ छ।
हजुर हजुर
पोहोर परारको जस्तो चाहिँ अहिले बिक्री भएन हजुरको, त्यसो भए नयाँ मादल एउटा पनि बेच्नु भएन?
भएन, भएको छैन। एक दुईवटा भन्नाले अब छँदैछ हजुर, छ बिक्री
अझै बनाएको अहिले पनि छ? कतिवटा बनाउनु भएको थियो?
दुई चारवटा बनाएको छँदैछ।
तयार गर्नुभएको रहेछ। यो चाहिँ बिक्रीको लागि मादल बनाउनु तयार गर्नुभएको छ। यसरी झुन्डाउनु भएको छ उता है, यहाँ भुइँमा पनि राख्नु भएको छ। उहाँकोमा अहिले जति बनाउनु भयो त्यति त्यो आधारमा चाहिँ बिक्री भएन भन्ने उहाँको भनाइ रहेछ। यहाँहरूलाई देख्न सकिन्छ। र उहाँले चाहिँ यो मादलको लागि प्रयोग हुने छाला यसरी राख्नु भएको छ, यस छालाको सेटै है। यसबाट उहाँले मादल बनाउनुहुन्छ। मादल
स्केलवाला हुन्छ यो, ठोकेर आफूले साउन्ड बनाएर त्यो स्केल भन्छ क्या।
हजुर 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 त्यसलाई
अब जस्तै आफ्नो भोइस र यो मादलको साउन्ड मिल्नु पर्यो, अनि मात्रै गीत गाउँदा ताल मिल्छ, स्वर मिल्छ।
ए मिल्छ हजुर। यो ठुलो र सानो साइजको हुन्छ नि त मादल, त्यसमा पनि फरक हुन्छ।
हजुर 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 हुन्छ।
जस्तो बजाइदिनु त कस्तो आउँछ?
यो भाले ताल पोथी।
ए यता ठुलो साइजलाई चाहिँ पोथी भन्छ र यता सानो साइजको लाई चाहिँ भाले।
हजुर हजुर भाले।
अब सानो पनि मादल देखिन्छ, अलि ठुलो मोटो पनि मादल देखिन्छ, जस्तो यो मोटो देखियो होइन।
हजुर
अब यसको स्वरमा फरक छ। त्यो चाहिँ मान्छेका गीत गाउने गायकको अथवा स्वर दिने होइन गायकको चाहिँ तालसँग मिल्नु पर्यो, यो पनि यसको ताल पनि।
हजुर एकदम मिल्नुपर्छ।
र हजुरलाई एउटा एउटा चाहिँ आउँछ भने गाइदिनु न एउटा एउटा बजाएर।
एक टुक्रा गाइदिन्छु, जस्तै अब कलाकारहरूले गीत गाएको भनौँ न।
ल हो त्यस्तै त्यस्तै।
भारी भन्दै गएको चितलु छायामा, भरिया म बिसाए भारी भन्दै गएको शीतलु छायामा, दिनभर भारी बोक्छु कोइया सुसलेर, पसिनाको धारा पुछु टोपी फुकालेर, यसै गरी दुखी जीवन जाने भयो, चोखो माया लाउने कुरा अधुरो नै रह्यो, भरिया म बिसाए भारी भन्दै गएको शीतलु छायामा, भरिया म बिसाए भारी भन्दै गएको शीतलु छायामा। यो चाहिँ हुन्छ होला।
छोरा सानो कति ठुलो कति वर्षको
सानो अब 10 वर्षको छ, ठुलो 12 वर्षको।
मादलहरू बजाउँछ हजुरले सिकाउँदा? सिक्न चाहन्छ?
सिक्न त चाहन्छ, तर अब खासै अलिअलि भनौँ न पढ्दैछ त्यही हो।
पढ्दैछ?
अब पछि गएर जस्तै पढाइलाई पढ्नै सकेन भने पनि यसबाट अलिकति हुन्छ होइन। यो भनेको एउटा पेसागत हो।
पेसा
जस्तै अब अहिले पढ्नेहरूले काम नपाएर ढुट्टो छन् होइन, अब डिग्री पास गरेर के काम छ, एउटा जागिरको छैन।
हो त। यो घर हो, एकदमै सामान्य परिवार, दुःख दिलो गरेर 35 वर्षदेखि बसिरहनु भएको छ। उहाँले यो मादल बनाएर काहीँ राख्नु भएको छ, काहीँ बनाउने सामग्री ठिक्क पारेर राख्नु भएको छ। यो चाहिँ च्याब्रुङको लागि तयार गर्दै हुनुहुन्छ। यतापट्टि यी मादलहरू नै भइहाले। यी यिनीहरू पनि मादलहरू नै बनाउन ल्याउन, ढ्याङ्ग्रो डमरू पनि बनाउनुहुन्छ हजुरले?
ढ्याङ्ग्रो डमरू। हजुर हजुर
ए ल, उहाँले यो ढ्याङ्ग्रोको खोलहरू पनि तयार गर्नुभएको छ। ढ्याङ्ग्रो बनाउनु हुँदो रहेछ। धामी झाँक्रीलाई निकै चाहिने हामी नेपाली अब जन होइन राख्छौँ। यो ढ्याङ्ग्रोको लागि यो माथिको चाहिँ काठ अनि मुनि त मादल नै भइहाल्यो। यिनीहरू पनि उहाँले ढ्याङ्ग्रोको लागि तयार गरिराख्नु भएको छ र हामी सबैले उहाँको यो मेहनतलाई, कलालाई चाहिँ सम्मान गरौँ राख्नु भएको छ। र उहाँको यो मादलहरू चाहिँ उहाँले कुनै चाहिँ धेरै चाहिँ मर्मत गरिदिनु भएको छ। अहिले चाहिँ थोरै चाहिँ अब बिक्री कम भएकोले गर्दा उहाँले बनाउँदै राख्दै बनाउँदै राख्दै गर्नुभएको रहेछ। यहाँलाई देखाएँ यसरी मान्छेले सुनिदिनु होला। उहाँले यति राम्ररी बनाइरहनु भएको छ, यति मिठो गाउनु हुँदो रहेछ। उहाँको कला र उहाँको यो बनाउने सिपलाई सबैले कदर गरिदिएर, धेरै टाढा पनि छैन, पथरी बजारदेखि यहाँ 2-3 किलोमिटर यता यो जलपा सिंहदेवी सिंहवाहिनी आधारभूत विद्यालयको पूर्वपट्टि उहाँको घर रहेछ। हजुर आजभोलि नै आउनुभन्दा पिङ खेल्दै खेल्दै यता आउन पनि सक्नुहुन्छ, किनकि विद्यालयको प्राङ्गणमा पिङ लगाएको रहेछ। उहाँले मजाले बनाइराख्नु भएको छ र सबैभन्दा त कला संस्कृति र हाम्रो नेपालीपनलाई जोगाउँ, हामी सम्पूर्ण नेपालीहरूको चाहना पनि यही हो। उहाँको कला र व्यापारको व्यवसायको पनि सम्मान गर्न चाहन्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।